छ दुःख छ यहाँ बाटो बजेट फसाएर यहाँ राम्रो बाटो खन्नु पर्यो। इन्डिया सरकारले जस्तो सही बजेट लगाएर सही ठाउँमा सही तरिकाले बाटो खन्नु कि यो बाटोलाई पनि अब बन्द गरिदिएर तपाईँहरूले अर्कै ठाउँबाट बाटो निकाल्नु पर्यो। बिजोग भयो जनताको, यस्तो भएन यो।
म चाहिँ अहिले इलामको राजद्वाली सडक खण्डमा छु। इलाम नगरपालिका अन्तर्गतको यो मेची राजमार्गको राजद्वाली सडक खण्ड अत्यन्तै अवरुद्ध भएका कारणले गर्दा, यो भिरको कारणले गर्दा हुँदै चाहिँ यो यात्रा चाहिँ अत्यन्तै धेरै सास्ती भएको छ। झापाबाट आउने, इलामबाट झापातर्फ जाने बा गाडीहरू पूर्ण रूपमा चाहिँ सम्बन्ध टुटेको छ। वारीको वारी पारीको पारी नै रहने अवस्था छ। आज हामी यहाँको वस्तुस्थितिको बारेमा हामी संक्षिप्त रूपमा तपाईँहरूलाई देखाउन चाहन्छौँ। राजद्वालीमा बाटो त बनिँदैछ, तर यहाँ कुनै उपाय चलेको छैन अहिलेसम्म। हेर्नुहोस् त दर्शक महानुभावहरू, वारीपारी सम्बन्ध टुटेको छ यातायातको। यहाँ मान्छे हिँड्न पनि जोखिमको अवस्था छ। बर्सातको कारणले गर्दा गत सालको भदौमा गएको भेलबाढीका कारणले गर्दा हुँदैदेखिको यहाँ अहिलेसम्म बाटो बन्न सकेको छैन। यो अत्यन्तै विडम्बनाको कुरा छ इलामका लागि। र यात्रुहरू यसरी सास्ती खेपेर यो यात्रा जोखिम मोलेर यात्रा गर्नुपर्ने स्थिति रहेको छ। छोरीको हालत यसरी छ।
धन्यवाद भगवान्ले पनि।
कस्तो छ, मजा छ छोरी? यो मामुको हालत यस्तो छ, यस्तो छ माइखोलाको हालत, बाटोको हालत यस्तो छ। यो चढ्नुपर्ने होइन छोरी, यसरी छ। साथीहरू, राजद्वालीबाट बाटो अवरुद्ध हुँदाखेरि यसरी यो बाटो हिँडेर चाहिँ सास्ती भोगेर चाहिँ पारीको पारी वारीको वारी, कनेक्सन छैन, बाटोको कनेक्सन, यस्तो अवस्था छ। यो कहिलेसम्म रहने हो, टुङ्गो पत्तो केही छैन।